साथीहरू, अब युकेमा गएर लहान नगरपालिकाले गरेका सम्झौताहरू तपाईँ समक्ष म भन्न गइराखेको छु। युके प्रोजेक्ट र लहान नगरपालिका बीच तत्काल खानेपानीको समस्या देखिएकोले वार्ड नम्बर 13, 14, 16 र 24मा तुरन्त पाइपलाइन ओछ्याउने कार्य गर्ने, आगामी सालमा यो 18, 11, 12 र 20 र 22मा यो खानेपानीको पाइपलाइन जडान गर्ने, 2030 सालमा हरेक नगरवासीको घरमा शुद्ध खानेपानीको पाइपलाइन पुर्याउने प्रतिबद्धता र 400 दलित र विपन्न घर परिवारलाई निशुल्कमा धारा जोड्ने, लहान नगरपालिकाभित्र 15% अहिले पनि खुला दिशामुक्त ओडिएफ रहेकोले त्यसलाई न्यूनीकरण गर्नको लागि 3000 टोयलेट निर्माण गर्ने सहमति र लहान नगरपालिकाको हुलाक नजिक 70 लाखको लागतमा यति आधुनिक पब्लिक टोयलेट बनाउने सहमति र लहानको बजारमा भिड भएका ठाउँहरू दुई ठाउँमा पब्लिक टोयलेट बनाउने, दलित बस्तीमा कम्युनिटी टोयलेट बनाउने सहमति, स्कुल र हेल्थ पोस्टमा बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री टोयलेट र खानेपानी को बनाउने, यति कुरामा बिकन प्रोजेक्टसँग करोडौँ रुपियाँको 50 करोडको बजेटको सहमति भएको छ। अब यसमा तपाईहरूको केही जिज्ञासा छ भने म त्यो प्रश्न पारिदिन्छु।
यो परियोजना चाहिँ कहिलेबाट सुरु हुन्छ मेयर साहब?
यो परियोजना त सुरु भइसकेछ तपाईँको मभन्दा अगाडिकै मेयर साहेबको टाइमबाट र 2030सम्म जो हामीले र यो अब यो जुन मैले अहिले पानीको समस्या देखेँ, यसमा पनि वाटर एडले अहिले तत्काल पत्रकार मित्रहरूले कहीँ पानीको समस्या छ, चापाकल सुकेको छ, त्यसलाई छरछिमेकबाट पनि पानी दिने अवस्था छैन भने त्यो जानकारी गरायो भने हामी त्यसलाई के ट्याङ्कीमा ट्र्याक्टरमा हालेर 1000 लिटरको ट्याङ्करमा पानी दुईटा गरेर त्यो टोल बस्तीलाई तत्काल हामी पानी खुवाउने सहमति पनि वाटर एडसँग भयो।
अनि न्युज आएको थियो कि को धारा लियो भने 50% छुट भनेर, तर त्यहाँ संस्थाले चाहिँ के भन्यो, हामीलाई त केही कुरै भएको छैन हामीसँग भने।
होइन, त्यो बोर्डले निर्णय गरेछौँ हामी, बोर्डको निर्णय त्यो साउन र भादोसम्ममा कुन, तर खाता नखुलेकोले अहिले तुरन्तै तत्काल। अनि वार्ड अध्यक्षहरूलाई के भने भने त्यो जो ग्राहकले धारा जोड्छ उसले पैसा तिरेर जे जोडोस् र त्यो बिल यहाँ पठायो भने खाता खुलिसकेपछि आधी पैसा, मानिलियो 6390 छ भने त्यसको आधी कति हुन्छ 3100, त्यो उहाँको खातामा नगरपालिकाले पठाइदिन्छ।
अनि 24वटै वडामा त्यो गर्नु पर्यो।
जहाँ पाइपलाइन गएको छ त्यहाँ,
अनि जुन ठाउँमा त्यो हुँदैन त्यो खानेपानीको व्यवस्था, अनि त्यो विरोध हुँदैन।
जहाँ खानेपानीको छैन त्यहाँ हामीले व्यवस्था गर्छौँ नि, समर्सियल गाडेर हुन्छ कि होइन। त्यो धेरै ठाउँमा त तपाईँको वार्डले पनि व्यवस्था गरेछ, आफूले पनि चापाकल, जहाँ चापाकल सुकेको छ भने त्यहाँ तत्कालै हामी आजको बैठकले पनि वार्ड अध्यक्षहरूलाई निर्देशन दिएछौँ कि तुरन्तै जानकारी गर्नु, हामी तुरन्तै त्यहाँ समर्सियल हुन्छ कि पानी खानेपानीको व्यवस्थासम्म नगरपालिकाले मिलाउँछ।
अहिले बजार एरियाभित्र पनि पानीको एकदमै समस्या छ, चापाकल पनि सुकिसकेको अवस्था छ। कसैले अब नगरपालिकाले जानकारी गराएको छैन, तर ठुलो ठुलो बोर्डिङहरूकै व्यक्तिहरू गाड्दाखेरि कलहरू पुरै सुकिसकेको छ। त्यसलाई नियन्त्रण गर्नका लागि नगरपालिकाले के कस्ता पहल गर्नुभएको छ?
होइन, यो कसैले अब आफ्नो समर्सियल गाडेछ भने त्यसलाई हामी के नियन्त्रण गर्ने? अब यो चुरेको कारणले यो वाटर लेभल डाउन भएर यो चापाकलहरू धेरै सुकिराखेछ होइन। अब त्यो चापाकलले हुँदैन भने समर्सियलै चाहिन्छ। अब त्यसका के उपाय गर्ने? यो त उसको आवश्यकता पनि हो, त्यसैले यो रोक्न हामी सकिँदैन।
यहाँ मेयर साहब के हुन्छ भने जलवायु परिवर्तनका कारण यस्तो भइरहेको छ भन्ने कुराहरू आयो, जसको मुख्य कारण चुरे दोहन हो। लहान नगरपालिकामा पनि धेरै उत्खननहरू भइरहेको अवस्था छ, यसलाई रोक्न चाहिँ के गर्नु पर्ला?
अब यो उत्खनन भइराखेछ भने एउटा यो चुरेलाई अब भन्ने हो भने यही एउटा खुट्टी खोलाले बालु गिटी अहिले होइन, पहिलेदेखि नै चुरे त यो राज्यले हेर्ने हो। चुरेबाट तपाईँ हाइवे कुदाइदिने, चुरेको माटो तपाईँको एकदम अलिकति पानी भयो भने त्यहाँ बस्ती बसाइदिने, त्यहाँ जङ्गललाई मासिदिने, अनि त्यो चुरे त खतम भइहाल्छ। ल तपाईँको खुट्टी खोलाको हो, गिटी उठाएन भने बाढी आयो, जङ्गलबाट त्यो बालुवा ल्याएर यहाँ थुपारेछ, उठाएन भने त्यो त झन् माथि जाँदा जाँदै त्यो नयाँ बजारको त्यो एरियामा उठाएन भने के हुन्छ? हामी सानो हुँदा बजारमै पानी पसिसकेको पनि देखेको थियो। त्यसैले त्यो चुरेबाट आएको त्यो बालुवा गिटीलाई चुरेमा कसरी रोक्ने यो राज्यको दायित्व हो। चुरेलाई सुक्न दिनु हुँदैन, चुरेलाई संरक्षण गर्ने यो स्थानीय सरकारबाट सम्भव हुँदैन। यो प्रदेश र सङ्घीय सरकारले चाह्यो भने मात्रै चुरेमा जुन बस्ती छ त्यसलाई खाली गराएर त्यहाँ रुख बिरुवा रोप्नुपर्छ।
अनि माथि जुन भवन बनिरहेछ त्यो अहिले नबन्दै जीर्ण भइसक्यो, टुटफुट भइसक्यो।
होइन, त्यो त अब प्राविधिकहरूको टुटफुट भएको छैन, त्यसले कहीँको भिडियो यो के हुन्छ अहिले तपाईँ र हामी गएर त्यसलाई अवलोकन गरौँ होइन, तर कुनै अलिकति छ भने त्यसलाई हाइलाइट गरेर त्यो झन् त्यसमा हामीले के भन्छ त्यो ढलान गर्दा पनि त्यो के ढलान हुन्छ नि एउटा त्यो पाइप लगेर त्यो के भन्छ त्यसलाई आरएमसी गरेको छ जब त्यो ऊ थियो। त्यसैले त्यो कहीँ कमजोरी भएको होला म भन्दिनँ, तर कमजोरी भएको छ भने जो प्राविधिकले हेरेछ त्यसले जिम्मेवारी लिनुपर्छ।
नहरको चाहिँ अनुगमन भयो, अब चाँडै सञ्चालन हुन्छ अरे फास्ट ट्र्याकमा भन्ने कुराहरू पनि आयो, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो हिजो सिडिओ साहब हिजो के अरे सिँचाइको डी प्रष्टै कुरा भयो, यो सिँचाइको नहर हो, सिँचाइले गर्नुपर्ने हो, त्यही सहमति हो। सिँचाइले चाँडोभन्दा चाँडो यसलाई निकास दिनु पर्यो, किसानको खेतमा पानी जानुपर्छ भने त्यसमा नगरपालिका पनि प्रतिबद्ध छ र उसलाई के सहयोग गर्नुपर्छ हामीले सिँचाइलाई, उसले चाहेका अप्ठ्याराहरू कहाँ छ, कोही जनताले नहर खाली गर्न दिएको छैन भने हामीले के सहयोग गर्ने, उसलाई के के टेक्निकल प्रब्लम हुन्छ त्यो नगरपालिका तयार छ र सिँचाइ पनि हिजो सहमतिले अब छिटोभन्दा छिटो त्यसलाई क्लियर गरेर किसानको खेतमा पानी पुर्याउँछु भन्ने प्रतिबद्ध गर्नुभएको।
अनि यो खानेपानीको हाहाकारको समयमा यहाँले यस्तो राम्रो कार्यक्रमहरू ल्याउनु भयो। यो नगरपालिकाले कसरी विश्वास गर्छ नगरवासीले कि म खानेपानी बिना मलाई कुनै अप्ठ्यारो हुँदैन भनेर विश्वास कसरी दिलाउनुहुन्छ?
अब यो विश्वास त उहाँले अब डिमान्ड भयो भने हामी त्यो ठाउँमा पानी पुगाइदिने हो होइन। कसैले खोजेको सामान पायो भने न उसलाई विश्वास हुन्छ। अहिले हामीले ल्याएको जस्तो 3000 टोयलेट, जसको घरमा टोयलेट छैन भने हामी पिपी मोडेलको रूपमा जसलाई टोयलेट चाहियो भने उसले पनि केही रकम, ल धेरै गरिब छ, मजदुरी त गर्छ, उसले इँटा त ढोन सक्छ, खाल्डो खन्न सक्छ, त्यसपछि केही पर्सेन्ट पैसा नगरपालिकाले र केही पर्सेन्ट पैसा बिकन प्रोजेक्टको, यसरी हामीले पब्लिक टोयलेट पनि के अरे व्यक्तिगत टोयलेट पनि बनाउन सहमति भएको छ।
एउटा फरक प्रसङ्गमा जोड्न चाहे मेयर साहब, केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा कुरो भाइरल भएको छ, मेयर महेश चौधरीको पुरा फ्यामिली नै नगरपालिकामा कब्जा जमाएर बसेको छ, यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
अब उसले त्यो उपमेयरले के भनेछ भने मेयर साहबको एकाउन्ट के अरे बुहारी एकाउन्टेन्ट छ अरे। अब एक जो उपमेयरलाई एकाउन्टेन्टको स्पेलिङ पनि मलाई लाग्छ आउँछ कि आउँदैन। एकाउन्टेन्ट त राज्यले सङ्घीय सरकारको कर्मचारी हो, प्रदेशको हो। मेरो बुहारी त एउटा कम्प्युटर अपरेटर हो होइन, त्यसलाई हल्ला गर्ने एकाउन्टेन्टमा राखेछ अरे। कम्प्युटर अपरेटर एकाउन्टेन्ट हुन्छ, साइन चल्छ कम्प्युटर अपरेटरको। त्यसैले यो निराधार कुराहरू, मिथ्याका कुराहरू, चार्ज लगाउने कुराहरू होइन। काम गरेको छ कसले? मेयरको छोराले। त्यहाँ साइडमा गएर हेरे हुन्छ त्यो उपभोक्ता समितिको हो कि ठेकाको, कसको ठेकामा काम गरेछ। अब यसरी नचाहिने कुराहरू चार्ज लगाएर होइन।
भनेपछि ठेक्का पट्टा गर्छ, ठेक्काको लाइसेन्स पनि होला नि।
त्यही त लाइसेन्स, ठेकाको लाइसेन्स छ भने उसले काम गर्ने कि नगर्ने त्यो पनि हो। तपाईँले निर्माण व्यवसायको लाइसेन्स छ भने तपाईँले ठेका भर्यो भने गर्ने कि नगर्ने?
मेयर साहब, विपद व्यवस्थापनको लागि यस पालिकामा कति बजेट छ?
50 लाख छ हामीसँग।
अनि यो 2 वर्षमा कति कति खर्च गर्नुभएको छ?
त्यो अब त्यो लेखामै हेर्नुपर्छ।
तपाईँलाई यसो केही पनि थाहा छैन?
त्यो अनुमान त्यही 15-20 लाख।
किनभने विपद त परिरहेछ नि त वर्षेनी।
हो, यो त विपद पऱ्यो, भर्खरै हामी विपदबाट तपाईँको यो 4 नम्बर वार्डमा त्यो खोलाले बगाएर उनीहरूलाई हामीले झन्डै बाटो 50-40 लाखको बाटो बनाइदियो। त्यसपछि सिलिन्डर ग्यास, खानेदेखि हरेक चामलदेखि उनीहरूको सुत्नेदेखि ओढ्नेदेखि सबै हामीले 45-50 परिवारलाई दियो।
अहिले यो पानीको हाहाकारलाई विपदमा राख्ने कि नराख्ने?
राख्ने, विपदमा राख्ने।
त्यसको लागि मोडेलहरू के के तयार गर्नु?
मोडेल हामी अहिले जसको मोटर बिग्रिसकेछ, तत्काल गरिब छ भने त्यसलाई तुरन्तै मोटर किनेर व्यवस्था गर्ने। जहाँ पानीको समस्या छ, चापाकल हुँदैन, समर्सियल हुन्छ भने तुरन्तै हामी त्यहाँ नगरपालिकाको टिम गएर त्यसलाई कसरी हुन्छ उहाँलाई कम्तीमा पानीसम्म पनि स्थानीय सरकारले दिनुपर्छ भन्ने मेरो मान्यता छ। तर प्रत्येक घरमा समर्सियल सम्भव छैन। 10 जनाको एउटा छैन भने एक ठाउँ पब्लिक ठाउँमा त्यो समर्सियल हालिदिने, त्यो 10 जना मिलेर पानी खानुपर्छ।
मेयर साहब, एउटा जिज्ञासा मेरो कि खानेपानी कार्यालयले बस्तीमा पाइप जडान गरेन, बिच बाटोमा अधुरो छोडेको छ। 4-5वटा पाइप जोड्यो भने बस्तीमा खानेपानीको पाइप पुग्छ, तर त्यस्ता अधुरा कामहरूको लागि के पहल गर्ने?
होइन, मैले भने नि हामी गएर